ImageKhabar.com.
हाम्रा पुर्खाले लडेर बनाएको यो देश, लडेर बचाएको यो देश, हाम्रो गौरवपूर्ण स्वतन्त्रताको इतिहास, कसैको उपनिवेश नभएको गौरव, त्यसलाई कायम राख्न चाहन्छौँ, स्वाभिमान माथि उठाउन चाहन्छौँ। अब बन्ने सरकारले त्यो गर्नुपर्छ कि पर्दैन? अब बन्ने सरकारले त्यस गौरवलाई माथि उठाउनुपर्छ, त्यस स्वाभिमानलाई माथि उठाउनुपर्छ। केही भाइ बहिनीहरू फेरि अहिले यसो आएका छन्, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। राजनीतिप्रति उहाँहरूको यो आकर्षण खुसी लागेको छ। खेलाडीहरू खेल मैदानमा खेलिराखेका हुन्छन्, छेउपट्टि केटाकेटीहरू सिको गरिराखेका हुन्छन्। यो लोकतान्त्रिक अभ्यासमा उहाँहरू आएकोमा मलाई खुसी लागेको छ। कोही जागिरै छोडेर आउनुभएको छ, कति आकर्षण, राम्रो। कोही सिक्दै हुनुहुन्छ, राम्रो, सिक्दै गरेको। उहाँहरूले सिकेकोलाई मलाई धेरै केही भन्नु छैन, तर सिक्नु र खेल्नु बेग्लै हो। अहिले देश बनाउने बेला छ, या होइन एउटा त म पनि यसो पुक्का हानिहालौँ न, एउटा बल लाग्छ कि लाग्दैन भने जस्तो होइन। अहिले हामी यस्तो म्याच खेल्दैछौँ जहाँ हामीले गोल गर्नैपर्छ, त्यसकारण यहाँ सिपालु खेलाडी।
For more news and updates, subscribe, like and follow